नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकार र चिनी उद्योगीबीच 63 रुपैयाँ प्रति किलोमा चिनी बिक्री गर्ने सहमति भए पनि बजारमा चिनीको मूल्य मनलाग्दी, उपभोक्ता ठगिँदा पनि सरकार मौन। आयल निगमको जग्गा खरिद प्रकरण र वाइडबडी विमान खरिदमा छानबिन सुरु, भ्रष्टाचार नगर्न स्थानीय तहलाई पनि सचेत गराइयो। नेपाल धितोपत्र बोर्डले सबै प्रदेशमा आफ्नो शाखा कार्यालय विस्तार गर्ने, शेयरबजारको सूचना दिन नयाँ अनलाईन सेवा सञ्चालनमा। नेपाल र कतार बीचको व्यापार, लगानी, आयात निर्यात र पर्यटन प्रवद्र्धनमा जोड, दुईपक्षीय लगानीको लागि सहकार्य गर्न तयार। र बुधबारको शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अंकको गिरावट, बिक्री चाप बढेपछि कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। दैनिक उपभोग्य सामग्रीमा बिचौलियाको बिगबिगी यथावत छ। चिनीमा पनि यस्तै देखिएको छ। एउटा उपभोक्ताले सरकारले निर्धारण गरेको मूल्यभन्दा 7 रुपैयाँदेखि 12 रुपैयाँसम्म प्रति किलो बढी रकममा चिनी खरिद गर्नुपर्ने बाध्यता रहेको छ। सरकार र चिनी उद्योगी बीच मूल्य 63 रुपैयाँ प्रति किलोमा चिनी बिक्री गर्ने सहमति भएको थियो, तर चिनीको मूल्य आकाशिँदा समेत सरकारवाला निकाय भने मौन छ। एक रिपोर्ट।
नेपाली चिनी उद्योगीले मूल्य अभिवृद्धि कर भ्याट सहित चिनी प्रति केजी 64 रुपियाँ 97 पैसामा होलसेल पसलमा बिक्री गरेका छन्, तर बजारमा आइपुग्दा 75 देखि 80 रुपियाँ हुन जान्छ। आर्थिक वर्ष 73-74 मा सरकार चिनी उद्योगी र उखु किसान बीच भ्याट सहित 63 रुपियाँ प्रति केजीमा बिक्री गर्ने सहमति भएको थियो। तर अहिले उद्योगीले प्रति केजी 72 रुपियाँमा बेच्नुपर्ने चिनी 7 रुपियाँ घाटामा बेच्न बाध्य भएको बताउने गरेका छन्।
त्यो हाम्रो चाहिने भ्याट सुद्धा गर्ने हो भने हाम्रो उत्पादन लागत करिब करिब 63 रुपियाँ, करिब करिब 72देखि 73 रुपियाँ पर्छ। अहिले हामीले चाहिने 65 रुपियाँमा बेचेको चिनीमा हामीलाई शुद्ध चाहिने 8देखि 9 रुपियाँ घाटा छ अहिले। यो त 63 रुपियाँ चाहिने बिना भ्याटको हाम्रो कस्टिङ त कृषि मन्त्रालय र उद्योग मन्त्रालयले चाहिने बडो क्यालकुलेसन गरेर चार्टर एकाउन्टेन्टहरू राखेर निकालेको चाहिने कस्टिङ हो।
चिनी उद्योगीको मनोमानीमा सरकार मौन हुनुको प्रभावमा परेको कतिपयको आरोप छ। सरकार चिनी उत्पादक संघ र उखु उत्पादक महासंघ बीच पनि 63 रुपियाँ प्रति केजीमा बिक्री गर्ने सहमति भएको थियो। आयात हुने चिनी 63 रुपियाँ भन्दा पनि कम पर्ने भएपछि सरकारले परिमाणात्मक बन्देज लगायो, जसका कारण चिनीमा व्यापारीले कालो बजारी सुरु गरेको उखु उत्पादकको आरोप छ। उनीहरूले सरकार उद्योगी तथा व्यापारीको प्रभावमा परेको समेत आरोप लगाउने गरेका छन्।
किसान प्रतिनिधि र उद्योग प्रतिनिधिको बीचमा तपाईको वार्ता हुँदाखेरि चिनीको मूल्य चाहिँ भ्याट छोडेर 56 रुपियाँ पर केजी हो, प्रति केजी 56 रुपियाँ र त्यसमा 13% भ्याट जोड्दाखेरि तपाईको 63 रुपियाँमा उद्योगपतिहरूले तपाईको चिनी बिक्री गर्नुपर्छ।
चिनीको कृत्रिम अभाव हुँदा समेत सरकारले कुनै पनि अनुगमन गरेको छैन। उखु उत्पादक महासंघले झैं उपभोक्ता कर्मीहरू पनि सरकार र उद्योगी तथा व्यापारी बीचको मिलोमतो देख्छन्।
15% लाग्ने जुन चिनीमा भन्सार थियो त्यसलाई 30% गराइयो। यो क्रमबद्ध ढङ्गबाट बढेको छ र त्यतिले पनि पुगेन। त्यसपछि यसलाई चाहिँ नि अहिले परिणात्मक बन्देज भनेर एउटा सरकारले सभ्य भाषा बोलेको छ, तर परिणात्मक बन्देज होइन, बन्देज लगाएर चाहिँ आजको बजारमा कालो बजारी, जुन चिनीको कालो बजारी भइराखेको छ त्यो सरकारको संरक्षणमा भइराखेको छ। किन भन्दा चिनी आयात गर्दा कति मूल्यमा आयो र अहिले बजारमा कतिमा बिक्री भइराखेको छ, 20% भन्दा बढी मुनाफा देखियो भने त्यसलाई हामी कालो बजारी भन्छौँ।
एउटा उपभोक्ताले अहिले प्रति किलो 75 देखि 80 रुपियाँसम्ममा चिनी खरिद गर्नुपर्ने बाध्यता छ। उखु किसानसँग उखुको मूल्य निर्धारण गर्दा नै चिनी उद्योगको उत्पादन लागत र बिक्री मूल्य निर्धारण गरिएको हुन्छ। अभाव सिर्जना गरेर महँगो मूल्यमा चिनी बिक्री हुँदा समेत सरकारको मौनताले कालो बजारीलाई प्रश्रय दिएको आशंकालाई भने बल पुर्याएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा पवन तामाङ, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयल निगम जग्गा खरिद प्रकरण र वाइडबडी विमान खरिदमा छानबिन सुरु गरेको जनाएको छ। अख्तियार प्रमुख आयुक्त नवीन कुमार घिमिरेले संसदको एक समितिलाई जग्गा खरिदको अनियमितता र वाइडबडी विमान खरिदमा छानबिन सुरु गरेको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाफमा घिमिरेले संविधानको दायराभित्र रहेर अनियमितता छानबिनमा आफू प्रतिबद्ध रहेको बताउनुभयो।
भ्रष्टाचारबाट के अरे युक्त काम कारबाहीहरू गर्न पाउनुपर्छ भन्ने मानसिकता चाहिँ होइन। त्यो कुरामा यहाँहरूको सजगता रहोस् र आयोगले यहाँहरूका क्रियाकलापलाई बडो नजिकबाट हेरिराखेको छ है, क्लोजली वाच गरिराखेको छ भन्ने सन्देश दिनुपर्ने पर्छ भन्ने थियो। तर एउटा कठिनाइ के हो भने अघि माननीयज्यूहरूबाट यहाँ विभिन्न प्रश्नहरूको सन्दर्भमा उठेको छ, गैर कानुनी नियुक्तिका विषयहरू, त्यति कुराहरू, ती सबै भ्रष्टाचार स्थापित हुने विषय भन्दा पनि अनुचित कार्य अन्तर्गत अनियमित क्रियाकलापहरू हुन्।
यस्तै घिमिरेले आयोगले भ्रष्टाचार नगर्न स्थानीय तहलाई पनि सचेत गराउनुभयो। उहाँले अनियमित काम गर्ने निकायलाई अनुसन्धान गर्ने आयोगको अधिकार कटौती भएकोतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा समितिका सदस्यहरूले आयोगको काम पारदर्शी नदेखिएको भन्दै असन्तुष्टि राखेका थिए। नेपाल धितोपत्र बोर्डले सबै प्रदेशमा आफ्नो शाखा कार्यालय विस्तार गर्ने तयारी गरेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले सबै प्रदेशमा आफ्नो शाखा कार्यालय विस्तार गर्ने योजना बनाएको बताउनुभयो। चालु आर्थिक वर्षभित्र प्रदेश 1 मा बोर्डको शाखा कार्यालय विस्तारको काम सम्पन्न गर्ने अध्यक्ष कार्कीले जानकारी दिनुभयो।
सङ्घीय अनुसार गए अनुसार अब प्रादेशिक हिसाबमा हामी अगाडि बढ्ने उसमा लागिरहेका छौँ र त्यही हिसाबले बोर्डले पनि प्रादेशिक संरचनाको हिसाबमा अब आफ्नो पोलिसीलाई चाहिँ गराउने प्राथमिकता दिइरहेको छ। त्यही क्रममा अब हाम्रो बोर्ड प्रदेश नम्बर 1 बाट आफ्नो एउटा प्रादेशिक कार्यालय स्थापना सुरु गर्ने यही वर्षबाट।
बोर्डले पुँजी बजार सम्बन्धी पर्याप्त सूचना दिन बुधबार नयाँ अनलाइन सेवा पनि सञ्चालनमा ल्याएको छ। बोर्डको अनलाइन सेवामा पुँजी बजारको समग्र जानकारी समावेश गरिएको बताइएको छ। नेपाल र कतार बीचको व्यापार सम्भावना, लगानी, आयात निर्यात र पर्यटन प्रवर्धनमा कतारले नेपालका व्यवसायीहरूसँग सहकार्य गर्ने भएको छ। नेपालमा निर्मित वस्तुहरूको कतारमा बजार प्रवर्धन गर्न समेत कतारले चासो देखाएको छ।
कतारले नेपालको कृषि, पर्यटन र लगानी सञ्चितमा मिलेर काम गर्न व्यवसायीहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेपालका लागि कतारी राजदूत युसुफ बिन अल हेनको उपस्थितिमा दुई देश बीचको आर्थिक विषयका विषयमा छलफल भएको हो। कार्यक्रममा राजदूत हेनले कतारले नेपाली कामदारहरूलाई आवश्यक सुविधा दिएको बताउँदै नेपाली कामदारहरूको केही समस्या भए तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कतारमा कामदारहरूलाई निशुल्क उपचार गर्ने उद्देश्यसहित 5वटा हस्पिटल खोल्न तयारी गरेको समेत जानकारी दिनुभयो। उहाँले हाल कतारले ग्रीन कार्ड कानुन सार्वजनिक गर्न लागेको बताउँदै 20 वर्ष अवधि कतारमा पूरा गरेका जो कोहीले ग्रीन कार्ड लिन पाउने समेत जानकारी दिनुभयो।
As committee discuss how to solve this problem. And they ask many questions, that's increase the price, the salary. Qatar, the minimum 770 riyals. Nepal, they need 900. But ordinary Nepalis in Doha, the salary over the 1,300 they get, not less. Include 300 food.
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कतार र नेपालका व्यापारी बीचको सम्बन्ध सुदृढ हुनुपर्ने र आयात निर्यात व्यापारमा सहज वातावरण बनाउन आग्रह गरेका थिए। त्यस्तै वैदेशिक रोजगार विभागका शाखा अधिकृत रमन प्रसाद तिमिल सिन्हाले नेपाली कामदारहरूले श्रम सम्झौता अनुरूपको काम नपाउने समस्या रहेको बताएका थिए। कतार र नेपालमा निर्मित वस्तुहरू र उत्पादनहरूलाई प्रवर्धन गर्न र स्वस्थ प्रतिस्पर्धात्मक व्यापारिक बजार निर्माण गर्ने विषयमा दुवै पक्षको जोड थियो।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। मुलुक संघीय संरचनामा गएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा लगाइयो, आश्वासन बाँडियो, नागरिक गाउँठाउँमै सेवा पाइने भयो भन्दै उत्साहित पनि भए। तर स्थानीय सरकारले सेवा प्रवाहमा होइन कर असुलीमा प्रतिस्पर्धा गरेका छन्। एक रिपोर्ट।
जुम्लाको कनका सुन्दरी गाउँपालिकाले कुखुरादेखि कुकुरसम्म र आनादेखि मानसम्म चर्को कर लगाएको छ। खरायो प्रतिवटा 5 रुपियाँ, कुकुर प्रतिवटा 500 रुपियाँ, भैँसी प्रतिवटा 50 रुपियाँ, गाई गोरु प्रतिवटा 15 रुपियाँ, भेडा बाख्रा प्रतिवटा 10 रुपियाँ, त्यस्तै गरी कुखुरा प्रतिवटा 5 रुपियाँ। यति मात्र होइन, गाउँपालिकाले व्यक्तिगत घटना दर्ता, सिफारिस, घर जग्गा र जडीबुटी, ढुङ्गा बालुवा निकासीमा पनि मनग्गे पैसा उठाइरहेको छ, जसका कारण स्थानीय चर्को करको मारमा परेका छन्।
अहिले सिफारिस अनि सामान्य आफ्नो व्यक्तिगतको रूपमा अब जस्तै नाइट्रेट शान्तको लागि 150 रुपियाँ लिने गरेको देखेका छौँ। अनि कुनै अन्य त कहीँ उपभोक्ताहरूले त कुनै विकास रूपमा त्यो सिफारिस लिनु पऱ्यो भनेपछि 200 रुपियाँ छ। संस्था छन् भने त झनै 500देखि तल छैन। संस्थाको लागि त अझै कर पनि लिने गरेको छ, लगभग 5000 भन्दा तल लिने गरेको छ।
तर स्थानीय सरकारका प्रतिनिधि भने प्रचार गरिए जस्तो करको दर नबढाइएको तर्क गर्छन्। व्यावसायिक कारोबारमा स्वाभाविक कर तिर्नुलाई जायज मान्ने जनप्रतिनिधि स्थानीय सरकारको मूल्य मान्यता, संवैधानिक व्यवस्था र संघीय सरकारको निर्देशनभित्र रहेर मात्रै कर लगाइएको दावी गर्छन्।
केही कमाउनलाई केही गुमाउनु पनि पर्ने अवस्था आउँछ। जनताले पनि केही विकास लिँदा पनि त केही आफूले पनि त राज्यले उठाएको राज्यले गरेको कानुन नियममा पनि बस्नुपर्ने भएको हुनाले यसरी लैजाउँ भनेर वर्षेनी हो, यो पनि प्रत्येक महिनाको होइन, वर्षभरिको राजस्वमा यो दस्तुरले उठाएर केही न केही विकास गर्नलाई, केही न केही गर्नलाई हामीले यो राजस्व र हाम्रो यहाँको जनप्रतिनिधिले उठाउने निर्णयअनुसार सल्लाह गरेर उठायो।
जनप्रतिनिधिको दावी र तर्क जे भए पनि स्थानीय भने आफूले तिरेको कर सदुपयोग हुनेमा विश्वस्त छैनन्। नागरिकको ढाड सेक्ने गरी उठाइएको कर विकास निर्माणमा भन्दा जनप्रतिनिधिकै सेवा सुविधामा सकिने हो कि भन्ने चिन्ता उनीहरूमा जागेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
सरकारले अबदेखि क्यालेन्डर बनाएर आन्तरिक ऋण उठाउने भएको छ। कुन समयमा कुन क्षेत्रबाट कति आन्तरिक ऋण उठाउने भन्ने योजना क्यालेन्डरमा समेटिनेछ। गत वर्ष साउन महिनामै 73 अर्ब 78 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको सरकारले यो वर्ष अहिलेसम्म यस्तो ऋण उठाएको छैन। सरकारले बजेटमा रहेको न्यून बजेट पूर्तिका लागि आन्तरिक ऋणबाट नगद जम्मा गर्ने गर्दछ। यस वर्ष राजस्व सरकारी खर्चभन्दा बढी उठेकाले सरकारले अहिलेसम्म आन्तरिक ऋण उठाएको छैन। गत वर्ष स्थानीय तहलाई रकम उपलब्ध गराउन परेकाले खर्च व्यवस्थापनका लागि मात्रै पनि आयोगले आय स्रोत नधानेपछि आन्तरिक ऋण उठाएको थियो। यस वर्षको भन्दै मसान्तसम्म सरकारले 1 खर्ब 20 अर्ब रुपैयाँ राजस्व संकलन गरेको छ भने 1 खर्ब 3 अर्ब रुपैयाँ खर्च गरेको छ। तर पनि सरकारले अबदेखि कुन कुन शीर्षकमा आन्तरिक ऋण उठाउने भन्ने विषयमा क्यालेन्डर बनाउन लागि हो। नेपाल र फ्रान्स बीचको आर्थिक एवं व्यावसायिक सम्बन्ध विस्तारलाई थप मजबुत बनाउन फ्रान्सले चासो देखाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र नेपालका लागि फ्रान्सका राजदूत बीच बुधबार भएको भेटवार्तामा दुई देश बीचको आर्थिक र व्यावसायिक रूपमा विषयमा छलफल भएको हो। भेटवार्तामा महासंघका अध्यक्ष राणाले दुई देश बीचको आर्थिक व्यावसायिक सम्बन्ध विस्तार, संयुक्त लगानी तथा आपसी हितका विषयमा सहकार्य गरेर अगाडि बढ्ने विषयमा छलफल भएको जानकारी गराउनुभयो। अध्यक्ष राणाले नेपालमा कृषि, पर्यटन, ऊर्जा, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा फ्रान्सका लगानीकर्ताले लगानी गर्न सक्ने बताउनु भएको छ। फ्रान्सका राजदूतले दुई देश बीचको आर्थिक एवं व्यावसायिक सम्बन्ध विस्तारलाई थप मजबुत बनाउन आफ्नो तर्फबाट कूटनीतिक पहल गर्ने विश्वास दिलाउनुभयो। बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धि भएपछि नेपालमा पनि सुनको मूल्य बढेको हो। मंगलबार प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 900 रुपैयाँले बढेर 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुनको मूल्य पनि 900 रुपैयाँले वृद्धि भई 58,700 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यस्तै चाँदी तोलामा 15 रुपैयाँले वृद्धि भई 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपैयाँ, तेजाबे सुनको मूल्य 50,330 रुपैयाँ र चाँदीको मूल्य 643 रुपैयाँ तोकेको छ। नेपालमा डलरको भाव बढ्दै गएकाले पनि सुन चाँदीको भावमा वृद्धि भएको हो। बुधबार विभिन्न कम्पनीले आइपिओ निष्कासन गर्ने हकप्रद बिक्री गर्ने घोषणा गरेका छन्। महुली लघुवित्त र माउन्टेन इनर्जीले हकप्रद र आइपिओ बिक्री गर्ने तयारी गरेका छन्। त्यस्तै ब्याङ्क अफ काठमाडौँको गत वर्षको बोनस सेयर एक्सचेन्जमा सूचीकृत भएको छ।
बुधबार नेपाल स्टक एक्सचेन्जमा बैंक अफ काठमाडौँको बोनस सेयर सूचीकृत भएको छ। बैंकले गत वर्ष जारी गरेको 82,75,133 किता बोनस सेयर सूचीकृत गराएको हो। त्यस्तै मेरो माइक्रो फाइनेन्सको 15% बोनस सेयर पछिको सेयर मूल्य समायोजन भएको छ। सेयर समायोजनपछि कम्पनीको सेयर मूल्य 1141 रुपैयाँ 74 पैसा कायम भएको छ। महुली सामुदायिक लघुवित्तले 50% हकप्रद सेयर बिक्री गर्ने भएको छ। लघुवित्तले सेयर बिक्रीका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति समेत पाइसकेको छ। लघुवित्तको साधारण सभाबाट पारित भएको निर्णय अनुसार 3 लाख किता हकप्रद सेयर बिक्री गर्नेछ। 6 करोड चुक्ता पुँजी भएको लघुवित्तको हकप्रद बिक्रीपछि 9 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम सनराइज क्यापिटलले गर्ने भएको छ। माउन्टेन इनर्जीले सर्वसाधारणका लागि 39,36,05,400 रुपैयाँको साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ बिक्रीका लागि नोबेल इन्भेस्टमेन्ट क्यापिटल र सिबिआइएल क्यापिटललाई नियुक्ति गरेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति भने पाइसकेको छैन।
अब शेयर बजार।
शेयर बजारमा बुधबार परिसूचक नेप्से दोहोरो अंकले घटेको छ। परिसूचक सँगै कारोबार रकममा पनि गिरावट आएको छ। बजारमा ठूला तथा संस्थागत लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा परिसूचक दबावमा परेको हो।
मंगलबार शेयर परिसूचकमा सामान्य सुधार देखिए पनि बुधबार परिसूचकसँगै कारोबार रकममा गिरावट आएको छ। नेप्से 1.76 अङ्कले घटेर 1230.6 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.39 अङ्कले घटेर 261 अङ्क नजिक बन्द भएको छ। यो साताको 4 दिनको कारोबारमा मात्रै नेप्से 42 अङ्कले घटेको छ। बुधबार बजार खुलेदेखि 2 घण्टासम्म सामान्य रहेको भए पनि त्यसपछि बिक्री चाप बढ्न जाँदा घट्न पुगेको हो। कारोबारमा आएका 11वटा समूहमध्ये 9वटा समूहमा गिरावट आएको छ। लगानीकर्ताले बजारमा केही वृद्धि भएको अवस्थामा नाफा सुरक्षित गर्न लाग्दा परिसूचक घट्न गएको हो, जसले गर्दा सेयर खरिद गर्न आउने लगानीकर्ताको संख्या पनि घटेको देखिन्छ। बुधबार 165 कम्पनीको 37 करोड 40 लाख रुपैयाँ बराबरको 14,36,512 किता सेयर खरिद बिक्री भयो। बजार घटे पनि लगानीकर्ताहरू वाणिज्य बैंकतर्फ नै आकर्षित देखिएका छन्। बुधबार पनि सबैभन्दा बढी एनएमबी बैंकको 2 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नाडेप लघुवित्तका सेयरधनीले करिब 10%ले कमाएका छन् भने नेपाल हाइड्रो डेभलपरका सेयरधनीले करिब 6%ले गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकार र चिनी उद्योगीबीच 63 रुपैयाँ प्रति किलोमा चिनी बिक्री गर्ने सहमति भए पनि बजारमा चिनीको मूल्य मनलाग्दी, उपभोक्ता ठगिँदा पनि सरकार मौन। आयल निगमको जग्गा खरिद प्रकरण र वाइडबडी विमान खरिदमा छानबिन सुरु, भ्रष्टाचार नगर्न स्थानीय तहलाई पनि सचेत गराइयो। नेपाल धितोपत्र बोर्डले सबै प्रदेशमा आफ्नो शाखा कार्यालय विस्तार गर्ने, शेयरबजारको सूचना दिन नयाँ अनलाईन सेवा सञ्चालनमा। नेपाल र कतार बीचको व्यापार, लगानी, आयात निर्यात र पर्यटन प्रवद्र्धनमा जोड, दुईपक्षीय लगानीको लागि सहकार्य गर्न तयार। र बुधबारको शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अंकको गिरावट, बिक्री चाप बढेपछि कारोबार रकम पनि घट्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।